मङ्गलबारबाट नभन्दै फड्को मारेको छ फिल्मले। हिजोको दिनमा बक्स अफिसमा आगो बालेको छ है। त्यो हिसाबले हेर्ने हो भने त यसले त शनिबार त करोडौँ कमाउनु पर्छ हैन। शनिबार करोडौँ कमायो भने त अब उस्तै भएर शनिबारै बक्स अफिसमा हिट हुने सम्भावना पनि देखिन्छ। अब यहाँ अहिले पो अब चलचित्र विकास बोर्डमा चाहिँ भुवन केसी छैनन्। अब भुवन केसी भएको भए उस्तै परे भुवन केसीले हो यसले षड्यन्त्र गरेको भए बवाल हुन्थ्यो कि। जस्तो दुईटा पल्सा छन् भनेर न्युजमा पनि नदिने के, केहीमा पनि नदिने हैन।
हो
एकैचोटि हलमा गएर हेरेपछि दुईटा पल्सा रहेछन् भन्ने थाहा पाएको भए कस्तो हुन्थ्यो होला।
बाबा। रामायण रामायण रामायण, पल्सा र पूजा शर्माको धमाकेदार चलचित्र रामायण साथै देवी अहिले हलहरूमा भिडन्तमा उत्रिरहेका छन् र गत शुक्रबारदेखि चलेको यस चलचित्रको कमाईको हिसाबमा के कति कमाई भइरहेको छ दर्शकको अत्यन्त जिज्ञासाहरू रहिरहेको छ। आजको दिनसम्म आइपुग्दा रामायण र देवी चलचित्रले पाँचौँ दिन पुरा गरेर छैटौँ दिनमा पाइला टेकेको छ। पाँचौँ दिनसम्म कति कमायो, आज छैटौँ दिनमा कति कमाउला? विशेष गरी हिजोको दिन टुरमा हिँडेका थिए पल्सा र पूजा शर्मा। के त्यो टुरमा हिँडेको कुरा बेनिफिसियल भयो त? के त्यसले केही फाइदा पुर्यायो त? कति कमाउन सफल भयो? के साँच्चै नै फिल्म बक्स अफिसमा हिट साबित हुन सक्ला अथवा फ्लप हुन सक्ने सम्भावना देखिएको छ? के छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले अब हेर्नुभयो नि होइन, पल्सा र पूजा शर्माको चलचित्रको एउटा विज्ञापनको लागि चाहिँ होइन, मार्केटिङको लागि चाहिँ मेकर्सहरू पुरा हिँडिरहेका छन्। हिजो नेपालगञ्ज गए, आज चाहिँ यता दाङ जाने कुरो भइरहेको छ। के छ तपाईँको विचारमा यो बेनिफिसियल भयो त, केही फाइदाजनक भयो सर?
होइन, फाइदाजनक देखियो सर, होइन फाइदाजनक देखियो, प्रष्ट देखियो है।
फाइदाजनक देखियो है? हो
यो किन भन्दा मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ नि, आइतबार र सोमबार अलिकति बक्स अफिस कलेक्सन थोरै भए पनि मङ्गलबारबाट चाहिँ यो फिल्मले हल्का फड्को मार्छ है भनेको थिएँ नि। मङ्गलबारबाट नभन्दै फड्को मारेको छ फिल्मले। हिजोको दिनमा बक्स अफिसमा आगो बालेको छ है।
है,
हिजोको दिनमा चलचित्रले नेपालगञ्जतिर त मार्यो मार्यो होइन, उतातिर त अब उनीहरू घुम्न गएको थिए, त्यहाँ पल्सा भएपछि त त्यहाँ धमाका हुन्छ नै, तर काठमाडौँमा पनि धमाका मचाएको छ। हिजोको दिनमा यो चलचित्रले बक्स अफिसमा 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। भनेपछि यसलाई हामीले चान्चुन भन्न मिल्दैन है। अस्ति अस्ति घटेको थियो नि, लगभग 8-10 लाखमा गएको थियो होइन, 10-15 लाख गएको थियो होइन। त्यसपछि अहिले 20 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेपछि अब चाहिँ फड्को मारेको हो कि भनेर अनुमान लगाइएको छ।
एकदम एकदम एकदमै राम्रो हो त। जे भए पनि यो सार्वजनिक बिदा नभएको बेलामा 20 लाखको कलेक्सन गर्नु पनि अत्यन्त उत्कृष्ट नै मान्न सकिन्छ होइन सर?
हो हो हो
अनि सर, जस्तै अब दशा लागेको कुरो त हिजो चलिरहेको थियो, हिजोदेखि नै होइन।
हो
अब के छ यो अब यो टुरको यात्राले चाहिँ के छ यो फिल्मलाई हिट बनाउन सफल होला त?
यस्तो छ कि अब दशा लागेको कुरा त चलिरहेछ होइन, दशा लाए पनि जे लाए पनि, तर यो चलचित्र साँच्चीकै राम्रो छ कि। त्यसैले पनि यो चलचित्रले बिस्तारै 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 बक्स अफिसमा कलेक्सन राम्रो गर्ने देखिएको छ।
भनेपछि लगभग लगभग हिट हुन सक्ने सम्भावना पनि अलिकति यहाँ जागेको छ सर है।
हो, हिट हुन सक्ने सम्भावना देखियो। किन भन्दा हिजोको दिनमा चलचित्रको बक्स अफिस कलेक्सन खस्किएको भए चाहिँ अब चलचित्र उत्तानो ट्याङ पल्टिन्छ कि भनेर सबै दुश्मनहरूको यहाँ चाहिँ हाँसो हुन्थे, सबै दुश्मनहरू हाँस्थे होइन। हिजोको दिनको चलचित्रको अलिकति बक्स अफिस कलेक्सन खस्केको भए यहाँ दुश्मनहरू सबै हाँस्ने थिए, तर हिजोको दिनमा चलचित्रले एकदमै राम्रो गर्यो नि त, अब दुश्मनहरूको रुवाबासी भएको छ। हेर्नुहोस्
रुवाबासी है, हो, एकदमै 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 सर। अनि सर, हाम्रो सँगै चलेको चलचित्र यता देवीको के छ सर होला?
होइन, देवीको त अब खासै राम्रो छैन सर, बरु रामायणले अलिकति राम्रो गरिरहेको छ होइन, देवीको अवस्था त एकदमै नाजुक छ।
अनि सर टोटल कलेक्सन कति गर्यो यो फिल्मले भन्नुहोस् त?
टोटल त यस्तो गरे सर, अब टोटल हिजोसम्मको बक्स अफिस कलेक्सन हेर्ने हो भने यो चलचित्रले 1 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। अब अफिसियल रूपमा निर्माण टिमले चलचित्रको बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जे होस् चलचित्रले हिजोदेखि चाहिँ अलिकति पिकअप लिएको छ है, अब यो बक्स अफिसमा हिट हुन्छ है भनेर चाहिँ यसले एउटा चाहिँ हिङ्स चाहिँ दिएको छ है।
अनि आज कति होला तपाईँको विचारमा?
आज पनि चलचित्रले हिजोको भन्दा राम्रो गर्छ, मजाले 20-25 लाख मजाले गर्छ फिल्मले।
20-25 लाख आज गर्छ, उस्तै पऱ्यो 25-30 लाखसम्म आज गर्न सक्ने सम्भावना देखिएको छ।
आज 25-30 लाखको कुरा छोडिदिनुहोस्, आज यो चलचित्रले 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। र अब शुक्रबार शनिबार त आउँदैछ नि त, त्यति बेला अब हेर्नुहोस् स्कुलका विद्यार्थीहरू यति उर्लिएर जान्छन्। अहिले स्कुल बन्द चलिरहेछ नि त, अब स्कुल चलिराखेपछि स्कुलका विद्यार्थीहरू हेर्न जाने कुरा हुन्न। विशेष गरी पल्सा अनि पूजा शर्माको फिल्म रामायण हेर्ने भनेको कसले भन्दा तिनी स्कुलका विद्यार्थीहरूले हो होइन। 18 वर्षभन्दा मुनिकाले हो म्याक्सिमम् हेर्ने, 18 वर्षभन्दा माथिका त विदेश छन् कि कता छन् होइन र, अब बुढाबुढीले हेर्दैनन्।
भनेपछि अब त्यो 18 वर्षभन्दा मुनिकालाई नै अब हेर्न नपाउने एडल्ट सर्टिफिकेट दिएको थियो नि त होइन। अब त्यही भएर यो चलचित्रको बक्स अफिस कलेक्सनमा पनि अलिकति गिरावट आएको, यहाँ कुनै षड्यन्त्र भएको हो कि भनेर अनुमान लगाएका हुन् होइन। अब फाइनली त्यो चाहिँ सर्टिफिकेट क्यान्सल भएर फेरि अहिले चलचित्रले पिजी सर्टिफिकेट पाएको छ। अब हेर्नुहोस् शुक्रबार र शनिबारको दिनमा यसले उस्तै परे 1 करोड कमाउनु पनि सक्छ कि
भनेपछि तपाईँले त्यस्तो सम्भावना देख्नु भएको छ है?
होइन। शुक्रबार र शनिबार किन मैले भने नि पहिला पनि ग्याङका ग्याङ अब 15-16 वर्षका केटाहरू स्कुलका विद्यार्थीहरू ग्याङका ग्याङ आएर फर्काए भन्ने हल्ला थियो नि त। त्यो हिसाबले हेर्ने हो भने त यसले त शनिबार त करोडौँ कमाउनुपर्छ होइन। शनिबार करोडौँ कमायो भने त अब उस्तै भएर शनिबारै बक्स अफिसमा हिट हुने सम्भावना पनि देखिन्छ। त्यही भएर उस्तै परे यो चलचित्र शनिबारै हिट हुने सम्भावना पनि देखिन्छ। अब हेरौँ होइन, चलचित्र रावणलाई चाहिँ जस सबैतर्फबाट सपोर्ट चाहिँ मिलिरहेको छ है।
हो, अनि सर दीपक राज गिरीले पनि एउटा स्ट्याटस लेखेन् सर। दीपक राज गिरीले एउटा स्ट्याटस लेखेका छन् के भन्दाखेरि अरूको असफलता देखेर तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ यो चाहिँ खास तपाईँभित्र पनि एउटा दानव छ भन्ने सङ्केत देखिन्छ भनेको छ नि। यो खास मलाई कसलाई लाग्यो भनौँ न, मलाई कसलाई चाहिँ टार्गेट गरेको यो स्ट्याटस भन्ने लागेको भने त्यहाँ धेरैले कमेन्टमा पनि अन्दाज लगाएका थिए यो चाहिँ रामायणको पछाडि लागेका दुश्मनहरूलाई टार्गेट गरिएको जस्तो चाहिँ लाग्यो है।
हो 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 दीपक राज गिरीले 100% सपोर्ट गरेका हुन्।
किनभने हो रामायणको चाहिँ अहिले अलिकति बक्स अफिस कलेक्सन खस्किँदाखेरि धेरैजना खुसी भएको देखिएको थियो कि त्यो कुरालाई टार्गेट गर्दै चाहिँ दीपक राज गिरीले भनेका रहेछन्।
हो हो
यो सपोर्ट तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। दीपक राज गिरीले योभन्दा पहिला समीर भट्टलाई पनि सपोर्ट गरे, अहिले फिल्म अब रावणलाई पनि सपोर्ट गरेका छन्। यो एकदम राम्रो हो कि विशेष गरी यहाँ चाहिँ होइन हाम्रो कलाकारहरू पनि एकजुट छैनन् कि, हो कि होइन त?
हो
यहाँ कलाकारहरू
होइन, रामायण फिल्मलाई नि सबैले आफ्नो चाहिँ फेसबुक पेजमा सेयर गरेर शुभकामना गरेन कि एक दुई चारजनाले गरे होइन, अरूले गरेनन् कि।
कसैले पनि सेयर गरे छैनन् नि त, कसैले पनि गरेनन्। हो, विराज भट्टले पनि गरे है, विराज भट्टले पनि सेयर गरे, जस्तो दीपक राज गिरीले सेयर गरे होइन, सन्तोष सेनले सेयर गरे होइन। अब सबैजनाले सपोर्ट गर्नुपर्छ कि एउटा कलाकारको चलचित्र आउँदाखेरि नेपालमा जति पनि कलाकारहरू छन् नि ती सबैले सपोर्ट गर्ने हो भने
भनेपछि यो सपोर्ट चाहिँ गर्नुपर्छ है सम्पूर्ण कलाकारहरू, सम्पूर्ण निर्देशकहरू, प्रड्युसर जतिले सपोर्ट गर्नुभयो उहाँहरूलाई ठिक छ, धन्यवाद, राम्रो हो होइन, सपोर्ट गर्नुपर्छ, नगरेकोले नि गर्नुपर्छ।
हो सपोर्ट गर्नुपर्छ नि त। जस्तो हेर्नु न, उदाहरणको लागि सपोर्ट भएन भनेर किन भन्न सकिन्छ भन्दा चलचित्र रावणले एडल्ट सर्टिफिकेट पायो नि त पहिला होइन, पछि विरोध भएपछि पिजी सर्टिफिकेट पायो। त्यो किन पायो त नि? यदि सबै कलाकारहरू एकजुट भएर बोलेको भए पहिले नै चलचित्रले पिजी सर्टिफिकेट पाउने थियो नि त, होइन कि हो कि न त? त्यस्तो हुन्थ्यो नि त। अब यहाँ अहिले पो अब चलचित्र विकास बोर्डमा चाहिँ भुवन केसी छैनन्। अब भुवन केसी भएको भए उस्तै परे भुवन केसीले हो यसले षड्यन्त्र गरेको हो, यसको छोरो पहिला रावणमा खेलेन त्यही भएर यसले षड्यन्त्र गरेर चाहिँ एडल्ट सर्टिफिकेट दिएको हो, यसले षड्यन्त्र गरेर चाहिँ यो रावणलाई फसाउन लाग्यो भनेर उस्तै परे त्यही माथि पनि फ्यानहरू खनिन्थ्यो नि त, हो कि न त?
धन्न भुवन केसी चाहिँ यति बेला छैनन् त।
धन्न भुवन केसी अहिले छैनन्, नत्र त भुवन केसीलाई यो पक्का पक्की आरोप आउँथ्यो।
आउँथ्यो आउँथ्यो।
अब भुवन केसीलाई त आउँथ्यो आउँथ्यो, खनिन्थे अनमोल केसीमाथि पनि, बिचरा जो जसलाई केही थाहै छैन होइन, जो आफ्नो काममा मात्रै ध्यान दिन्छन् उनीमाथि पनि खनिन्थे, यिनीहरूकै षड्यन्त्र हो भन्थे।
हो हो
तर भाग्य एकदम बलियो रहेछ है, यो फिल्म रिलिज हुने पनि उनी चाहिँ चलचित्र विकास बोर्डको अब अध्यक्ष नहुने पनि होइन।
हो। अनि सर सँगै रिलिज भएको देवी चलचित्रको अवस्था के छ सर अहिले?
देवी चलचित्रको त अब के भन्नु सर, हरिवियोग छ। हाम्रा नेपाली दर्शकहरूले खै के खोजेका हुन्, के खोजेका हुन्। विदेशी चलचित्रले धमाकामाथि धमाका मचाएको छ, नेपाली चलचित्रलाई बल्ल बल्ल अब हिजोदेखि चाहिँ रावणले अलिकति राम्रो गर्छ कि भन्ने सोचेको छ होइन। अब देवीको अवस्था त एकदमै नाजुक छ।
अनि सर रामायण फिल्मलाई चाहिँ के सर कतिपयले बलिउडको कपी भन्छन् नि, तपाईँलाई के लाग्छ?
यस्तो हो कि सर, अब बलिउडको कपी भनेर सेमका सेम अब कपी गऱ्यो भने त्यसलाई कपी भनिन्छ हेर्नु होइन। जस्तो एक्सन, डान्स, एक्टिङ, अब ती सबै कुराहरूलाई कपी भन्न मिल्दैन के।
अलिकति कहानी कपी चाहिँ कता कता मैले एउटा फिल्मको सर तपाईँले त्यो हेर्नुभयो once upon a time in Mumbai Dobara भन्ने हेर्नुभयो, सेम यसमा पनि कन्सेप्ट त्यस्तै त्यस्तै रहेछ कि मैले यसो हिजो सर्च गर्दै गर्दा हेर्दाखेरि हुन त यसको बारेमा डिटेलमा चाहिँ हामी ठ्याक्कै एक कपी हो कि होइन त अझै अर्को भिडियोमा अझै सेयर गरौँला, तर तपाईँहरूले पनि एकचोटि गएर हेर्नु होला त्यो once upon a time in Mumbai Dobara भन्ने होइन, त्यसमा अलिकति थोरै कहानी मिलेको हो कि लाएको अलिकति है, पुरै चाहिँ होइन, मेन कन्सेप्ट चाहिँ मिलेको कि त्यहाँ पनि कस्तो हुन्छ भने एउटा भिलेन हुन्छ होइन अक्षय कुमार, त्यसपछि उसले उसको भनौँ न गर्लफ्रेन्ड बुढी जस्तै प्रियङ्का कार्की छ नि त्यस्तै हुन्छ, प्रियङ्का कार्कीले जसरी पल्सालाई मन पराउँछ त्यसै गरी उनले पनि मन पराउँछिन् होइन, तर अनि उसले फेरि अर्को केटीलाई मन पराउँछ अनि त्यो केटीको फेरि अर्को बोयफ्रेन्ड हुन्छ सोझो, सेम त्यसमा पनि त्यस्तै छ। लास्टमा चाहिँ जे कहानी छ त्यस्तै छ, उसले पनि आफूलाई रावण जस्तै सोध्छ, त्यस्तै टाइपको कहानी चाहिँ हल्का त्यसमा देखिएको छ। यो कारणले गर्दा चाहिँ दर्शकहरूले होइन कपी हो कपी हो पनि धेरै कमेन्टमा हामीले देख्न पाइयो कि। तपाईँलाई के लाग्छ, अब पुरै कपी त होइन तर अलिकति थोरै कपी गर्नाले जस इन्सपायर हुनाले चाहिँ अलिकति असर परेको कि फिल्मलाई भन्ने चाहिँ मलाई लाग्यो सर, तपाईँलाई के लाग्छ?
यस्तो छ कि अब ठ्याक्कै त्यसरी कपी भन्न चाहिँ मिल्दैन है सर।
किनभने यो अब इन्डियन राइटरले लेखेको रहेछ नि त जे भए पनि रामायण चलचित्रको स्क्रिप्ट त इन्डियन राइटरले लेखेपछि त पक्कै पनि अब उताको कन्सेप्टमा आधारित भएको भएर पनि होला।
होइन, कन्सेप्ट आयो होला त्यो आफ्नो ठाउँमा छ, तर त्यसरी चलचित्रलाई कपी भन्न चाहिँ मिल्दैन कि होइन।
हो, पुरै कन्सेप्ट पुरै फिल्मै कपी चाहिँ होइन है, अलिअलि अलिअलि कुनै कुरा मिल्न सक्ला।
अब फिल्मै कपी होइन नि त, हल्का हल्का केही कुराहरू लिए उनीबाट अब यस्तो गर्नुपर्छ है भनेर केही आइडिया लिनु त्यो राम्रो कुरा होइन, तर टोटली जस्ता तस्तै ल्याएर राखेको छैन नि त, त्यसैले ठ्याक्कै कपी भन्न मिल्दैन।
हो,
साँच्चै भन्यो भने होइन, नेपाली चलचित्र क्षेत्रमा अब रावण फिल्म हेरियो, हेरिसकेपछि साँच्चै नै मलाई त उत्कृष्ट लाग्यो। अब सबैलाई मनपर्छ भन्ने छैन, मलाई मन पर्दैमा होइन र, तर हामीले त एकदमै राम्रो छ भनेर, एकदमै बवाल छ भनेर रिभ्यू दिएको हो होइन र।
एकदम एकदम एकदम।
अब त्यही अनुसारले अब कतिले गाली पनि गरे यस्तो फिल्मलाई पनि राम्रो भन्ने भनेर, तर साँच्चै भन्नुपर्दा होइन, अहिलेसम्म मैले यस्तो जुन फिल्म रावणमा जुन एक्सन छ नि, यस्तो एक्सन चाहिँ अहिलेसम्म नेपाली फिल्ममा मैले देख्न सकेको थिइनँ कि बवाल थियो कि।
हो, थ्रिलिङ एक्सन अहिलेसम्म थिएन। हो, एकदम।
अनि त्यो मात्रै होइन कि सर, जस्तो तपाईँले पल्साले हानेको किकहरू देख्नुभएको छ,
हो, बबाल हानेको थिए।
बवाल हानेका छन् कि त्यो किकहरू कस्तो भन्दा कता कता उनी मार्सल आर्ट्सका
हुन त अब सुधार गर्नुपर्ने कुराहरू पनि देखिएको थियो। जस्तै अब सुदर्शन थापाले त्यत्रो खर्च गरिसकेपछि दारी अलिकति सक्कली जस्तो देखिने टाइपको दारी हालेको भए हुन्थ्यो, अथवा दारी नहालेको, दारी हाल्नु जरुरी पनि मैले मानेको थिइनँ कि वास्तवमा।
हो। यहाँ अब त्यो खासमा पल्सालाई भनियो भने दारी नहालेको भए बवाल देख्थ्यो कि
दारी नगरिकन सुरुबाटै पल्साको चिल्लै गाला देखाएको भए बरु राम्रो हुन्थ्यो कि।
हो। हो, बरु अलिकति कपाल राखिदिएको भए हुन्थ्यो होइन।
झन् दारी झन् कस्तो भने दारी हालेर त्यो कपाल हाल्नाले यो फिल्मलाई सबभन्दा असर चाहिँ त्यसले गरेको।
हो
म्याक्सिमम् तपाईँको 90% 80% दर्शकहरूले कम्प्लेन गरेकै दारीमा।
हो, दारीबाट होइन, दारी
पल्सालाई हो नि त दारी नभएको लुक्समा कस्तो बल दिएछ,
बब्बल कस्तो त्यो तिनको त्यो हेर्ने स्टाइलहरू हेरौँ न कस्तो डेन्जर दिएछ।
सुरुबाटै दारी नभएको लुक्स राखेको त हुन्थ्यो नि, त्यो दारी फेरि के बनाएको थियो है, त्यो अलिकति त्यो चाहिँ हल्का मलाई पनि कस्तो लाग्यो खास।
हो त नि। खासमा त दारी राखेको पल्सा चाहिँ कामै केही छैन कि, त्यस्तो दारी कपालको काम के त, खासै त्यो कामै छैन कि।
हो, जबरजस्ती त्यो दारी हाल्न लाए जस्तो भयो कि कस्तो नि।
अनि दारी पनि अलिक गतिलो भएको भने नि ठ्याक्कै त्यो दारी त डुप्लिकेटै देखियो कि, धेरैले कम्प्लेन गरेको त्यसमा होइन।
हो, वास्तवमा मलाई पनि लाग्यो सर, यो फिल्ममा दारी कपाल छ नि, त्यो लामो कपाल र त्यो दारी त्यो मात्रै हटाएर पल्साको रियल लुक्समा नै यदि ग्याङ्स्टर उनलाई बनाइदिएको भए बब्बाल हुन्थ्यो।
हुन त हो त नि,
त्यो सेकेन्ड जब उनी चिल्लो भन्छ नि, कस्तो छ उनको हेर्नु त एक्सप्रेसन, त्यो एक्सप्रेसन देखिन्थ्यो नि।
हो हो
दारीमा त कस्तो भयो भने त्यो तपाईँको साउथ इन्डियातिरको चाहिँ कपी गरे झन् चाहिँ अलिकति भएको थियो। अनि कस्तो पनि दारी पनि नक्कली, फेरि कपाल पनि नक्कली।
हो होइन, कतिले त भने नि त अब रत्न पार्कबाट ल्याएको दारी हो भने होइन, कतिले के के भने, कतिले के के भने।
मेन सबभन्दा असर गरेको यो दारी र कपालले हो वास्तवमा यो फिल्मले।
तर यस्तो छ नि सर, फेरि फिल्ममा त खासै त्यो दारीको पनि खासै त्यस्तो देखिन्न नि होइन।
होइन होइन, नजिकबाट हेर्दा अलिकति अलिकति देखिन्छ कि हल्का हल्का।
ट्रेलरहरूमा जस्तो फोटोहरूमा चाहिँ देखेको है, ट्रेलर र फोटोहरूमा चाहिँ देखेको होइन, हामीले पनि भनेको होइन।
हो हो, फिल्ममा चाहिँ बढी त्यस्तो देखियो।
तर फिल्म हेर्ने बेलामा चाहिँ पल शाहको त्यो अभिनयले गर्दाखेरि अभिनयले मन जित्दिन्छ कि, त्यही भएर खासै दारीतिर ध्यान जान्न।
हो हो
मलाई त खासै भन्नुपर्दा दारी त्यस्तो छ भनेर त्यो सोचाइ पनि आएन कि फिल्म हेर्दासम्म।
हो, त्यो टिजरहरू हेर्दा चाहिँ लाग्यो, फिल्ममा चाहिँ त्यस्तो भएन है।
टिजरहरूमा त्यस्तो लागेको हो, त्यो फिल्ममा चाहिँ त्यस्तो छैन। फेरि फिल्ममा बवाल छ, तर यो टिजरहरू निकाल्दा चाहिँ अलिकति यो निकाल्न नजानेका हुन् कि होइन।
हो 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 हो
त्यति बेला फिल्म यो टिजर जुन किसिमको छ नि टिजर ट्रेलर, त्यसको महा धमाका त फिल्म छ नि त यार होइन।
हो।
फिल्म त धेरै बवाल छ कि फिल्म त
अनि अर्को कुरा सर, यो टिजर ट्रेलरमा सस्पेन्स सबै खोलिदिने कि फेरि यिनीहरूले पनि, यो पनि अलिकति भएन है।
हो। अब सबै
तपाईँको ट्रेलरमै सबै सस्पेन्स खोलिदिएको, लास्ट फाइटै देखाइदियो त्यो ट्रेलरमा होइन, यो पनि भएन।
हो त। अझै खासमा भन्यो भने यस्तो गरेको भए बवाल हुन्थ्यो कि, जस्तो दुईटा पल्सा छन् भनेर न्युजमा पनि नदिने के, केहीमा पनि नदिने होइन।
हो,
एकैचोटि हलमा गएर हेरेपछि दुईटा पल्सा रहेछन् भन्ने थाहा पाएको भए कस्तो हुन्थ्यो होला।
बबाल हुन्थ्यो। तर उहाँहरूले अलिक बनाउन नजान्नु भएको क्या, ट्रेलरमै सबै सस्पेन्स खोलिदिनु भयो कि।
हामीलाई त हामीले एउटा पल्सा भनेर हेर्न गइन्थ्यो होइन, होइन ट्रेलरमा नि खोल्नुभयो, फेरि ट्रेलरभन्दा पहिला नै पल्साको डबल रोल छ भनेर न्युजमा आइसकेको थियो नि त होइन, त्योभन्दा पहिल्यै।
ओ,
त्यही भएर पल्साको डबल रोल छ भनेर सबैले थाहा पाइसकेको थिए।
अनि डबल रोलको लास्ट फाइटै राखिदियो। अनि त्यसपछि त त्यो कस्तो भयो भने तपाईँको त्यो ट्विस्ट भन्ने मान्छेलाई मनमै लागेन कि यो अब यो पछि के होला, यो पछि के होला, आइ पल्साको त सिङ्गल रोल होला भनेको त डबल रोल रहेछ भनेर मान्छेहरूले चर्चा गरेको भए सही हुन्थ्यो।
हो त नि, हो
पहिले नै सबै थाहा पाएपछि अलिकति कस्तो भने सस्पेन्स पनि पुरै खोलिदिए झैँ भयो कि।
अलिकति हो हो। जस्तो अहिले हेर्नु न, दिपक राज गिरीको फिल्म छ नि छक्का पन्जा पाँचको, को कलाकार छन् के छ दिपक राज गिरीको यहाँसम्म कि अब न्युजमा आइसकेछ होइन चलचित्रभित्र आरएन सिग्देल छन् भनेर, तर पनि अहिलेसम्म आरएन सिग्देल छन् भनेर उनले भने आएनन्, हो कि न त?
तपाईँको त्यो हो त नि। हो,
को कलाकार छन्, के छ, कस्तो कहानी छ।
पहिला तपाईँलाई थाहा छ त्यो धुमको एउटा कुन सिक्वल, धुम 2 हो कि 3 हो, जस अमिर खानको आउँदाखेरि त्यसमा अमिर खानको डबल पार्ट थियो। तर फिल्म रिलिज हुनुभन्दा अगाडिसम्म कसैलाई पनि चाहिँ चुई थाहा थिएन कि यसमा अमिर खानको डबल पार्ट छन् भनेर कि।
हो त नि, हो
अनि त्यो हेरेपछि मान्छेहरू सक भयो कि आमामा अमिर खानको त डबल पार्ट यसमा त क्लाइमेक्स पछि हाफ टाइम पछि देखाउँछ, अनि बब्बाल लाग्यो, बब्बाल धुमधडा कमाइ गरेको।
हो हो त नि, हो त नि,
त्यस्तै गरी अलिकति थोरै सस्पेन्स कुराहरूलाई सस्पेन्सै राखिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
हो त नि, हो हो। यस्तो कुराहरू अलिकति गरिदिएको है
यो सबै कुरा छरपष्ट खोलिदिने अनि पहिले, अनि त्यो फिल्म हेर्ने एक्साइटमेन्ट नै एउटा हुँदैन कि।
हो त नि। डबल रोल छ भनेर हलमा गएर हेरेपछि मात्रै थाहा भएको है, हामीलाई अझै बबाल लाग्थ्यो कि फिल्म त।
हो
तर पहिल्यै अब न्युजमा डबल रोल छ भनेर आइदियो, आइदिएपछि त अनि पहिल्यै त्यो थाहा भइसकेको कुरा, त्यही भएर त्यसले खासै असर पारेन नि त।
हो।
नत्र हलमा दर्शकहरू हेरेर आइसकेपछि जब रिभ्यू दिने बेला हुन्छ नि मुभीको, त्यसपछि आमामामा पल्साको डब्बल रोल छ भनेर भनेपछि कस्तो हुन्थ्यो होला होइन, एउटा क्रेज नै छुट्टै हुन्थ्यो नि त होइन।
उहाँहरूले अलिकति थोरै त्यो टिजर ट्रेलर बनाउनु चाहिँ नजानेकै हो, मैले रिभ्यूकै बेलामा पनि भनेको यो कुरा हो, त्यो कारणले गर्दा चाहिँ एकदमै असर परेको हो यो फिल्मको लागि चाहिँ।
हो।
ल ठिक छ, अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र पल्सा अनि पूजा शर्माको फिल्म रावणलाई सपोर्ट गर्न नबिर्सिनु होला र ह्यासट्यागमा पल्सा भनेर पनि लेख्न नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.